हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई welcome छ मेरो ब्लगमा। आज चाहिँ म महेन्द्रनगर कञ्चनपुरको हाम्रो चाहिँ महाकाली हस्पिटलको जस्ट अपोजिट साइडको ग्राउन्डमा आएको छु। तपाईहरुलाई चाहिँ यो ठाउँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथीहरू, अहिले महेन्द्रनगरका युवा केटाहरूले चाहिँ यो ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो बनाउनु भएको छ हैन। युवा केटाहरूले यस्तो राम्रो कलरहरू लगाउनु भएको छ। अस्ति मैले भिडियोहरू हेरेको थिएँ, एकदमै राम्रो बनाउनु भएको छ हैन। सो हेर्न सक्नुहुन्छ यस्तो राम्रो महेन्द्रनगर बनाउनु भएको छ उहाँहरूले। सो यो काम चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ मेयरज्यूले पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो छ हाम्रो महेन्द्रनगर हैन। यस्तो राम्रोसँग चाहिँ कलर गर्नुभएको छ उहाँहरूले। म तपाईँहरूलाई चाहिँ यो यसको वरिपरि देखाउँछु हैन, हजुरहरू हेर्नुहोला र यो कुन ठाउँ हो कमेन्ट पनि गर्नुहोला तपाईँहरूले। सो गाइज, मैले चाहिँ महेन्द्रनगरलाई एक्सप्लोर गरिरहेको छु। हजुरहरूले चाहिँ मेरो भिडियोलाई जति सकिन्छ सेयर गर्नुहोला। यो चाहिँ हाम्रो महेन्द्रनगरको युवा भाइहरूले चाहिँ अस्ति नै भर्खर यसमा चाहिँ पेन्टिङ लगाउनु भएको थियो, कलर गर्नुभएको थियो। यस्तो राम्रो भएको छ। अझै महेन्द्रनगर एकदमै राम्रो बनाउनु पर्ने छ। यो तपाईँहरू हामी सबैको सपोर्ट यसको लागि हुनुपर्छ। यसलाई एक्सप्लोर हामीले चाहिँ गर्नुपर्छ होइन महेन्द्रनगरलाई। सो हाम्रो महेन्द्रनगर एकदमै राम्रो, सफा, सुन्दर, हरियाली छ होइन। पहिले कस्तो थियो र अहिले कस्तो छ हाम्रो महाकाली हस्पिटलको साइडको यो जुन ग्राउन्ड होइन, यसलाई चाहिँ तपाईँहरूले चाहिँ के भनेर चिन्नुहुन्छ कमेन्ट पनि गर्नुहोला। यो साइडबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो कलर लगाउनु भएको छ यहाँको युवा केटाहरूले है। सो गाइज, मैले चाहिँ महेन्द्रनगरलाई चाहिँ एक्सप्लोर गरिरहेको छु हाम्रो युट्युब च्यानलबाट। सो तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है। र तपाईँहरूले चाहिँ सन्दीप तिरुवा युट्युब च्यानल अनि सन्दीप तिरुवा फेसबुक आइडीलाई पनि फलो गरिदिनु होला है त। सो तपाईँहरू को को साथीहरू महेन्द्रनगरबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है। साइडमा चाहिँ हाम्रो महाकाली हस्पिटल पनि छ। सो अहिले चाहिँ धेरै राम्रो सेवा सुविधाहरू महाकाली हस्पिटलले दिएको छ गाइज है। सो गाइज, यस्तो राम्रो ठाउँ छ है। तपाईँहरूले चाहिँ को को साथीहरू आउनुभएको छ यहाँ कमेन्ट गर्नुहोला है। म यहाँभित्र छिरेर चाहिँ तपाईँहरूलाई देखाउने छु। सो हेर्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ। आज मैले चाहिँ यसलाई एक्सप्लोर गरेँ होइन, तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। सो नेक्स्ट डे चाहिँ हामी अरू ठाउँहरू पनि एक्सप्लोर गर्नेछु। यो चाहिँ हाम्रो महाकाली हस्पिटल हेर्न सक्नुहुन्छ, रोसिया फ्रुट कर्नर होइन। त्यसै गरी यहाँबाट माथि चाहिँ हाम्रो मन्त्रा हस्पिटल आउँछ। सो गाइज, यहाँभित्र तपाईँहरूले हेर्न सक्नुहुन्छ, एउटा शालिग पनि छ।
साथीहरू, यो शालिग हजुरले जो हेर्दै हुनुहुन्छ यो हाम्रो महाकालीको हस्पिटलको जस्ट अपोजिट साइडमा रहेको एउटा शालिग हो। सो यो पुरानो भइसकेको छ, यसको मर्मत गर्नुपर्ने छ। सो उहाँको नाम के हो हजुरलाई थाहा छ भने यो भिडियोलाई सेयर अनि कमेन्ट गर्नु।
सो गाइज, तपाईँहरूले यो भिडियो हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। तपाईँहरूले चाहिँ यो भिडियोलाई जति सेयर गर्नुहुन्छ त्यति नै यो भिडियो धेरै मान्छेहरूसँग पुग्छ, यो ठाउँको बारेमा धेरैलाई थाहा हुन्छ। अनि महेन्द्रनगरलाई चाहिँ मैले एक्सप्लोर गरिरहेको थिएँ, यो कुराहरू सबैलाई थाहा हुन्छ। र नेक्स्ट भिडियोको लागि तपाईँहरूले कमेन्ट गर्नुहोला, नेक्स्टचोटि चाहिँ मैले कुन ठाउँमा देखाउने, कुन भिडियो, कुन एरियालाई एक्सप्लोर गर्नुपर्ने हो होइन। तपाईँहरूले नेक्स्ट ब्लग अथवा नेक्स्ट भिडियो भनेर लेख्नुहोला। सो गाइज, तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला। Thank you so much and bye bye, take care.